नमस्कार दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, तपाईसँग म एउटा यस्तो समाचार सेयर गर्न गइरहेको छु जसले तपाईलाई अचम्म पार्न सक्छ। 16 वर्षमा नै बिहा गर्न पाउनुपर्ने माग राख्दै नेपालगञ्जमा जुलुस निकालिएको हो। जुलुस बाँकेको जानकी गाउँपालिका 5 कैलासीका रामदेव मिश्रको अगुवाईमा बुधबार नेपालगञ्जको धम्बोझी चोकबाट निस्केको हो। उनीहरूले 16 वर्षमा सन्तानको बिहे गर्न पाउनुपर्ने माग राख्दै नगर परिक्रमा गरेका हुन्। जुलुसमा महिलाहरू नाबालक सन्तानसहित आएका थिए। उनीहरूले नगर परिक्रमा गरेर जिल्ला प्रशासन कार्यालय बाँकेमा धरना दिएका थिए। जुलुसका अगुवा मिश्रले भने, हामीले जिल्ला प्रशासन कार्यालय नेपालगञ्ज उपमहानगरपालिका जानकी र डुबुवा गाउँपालिकामा ज्ञापन पत्र बुझाएका थियौँ। हाम्रो माग बारे सरकार किन मौन छ भनेर थप दबाब दिन जुलुस निकालेका छौँ। मधेसी समुदायले 16 वर्षमा बिहे गरे पनि 3 वर्षपछि गौना र त्यसको थप 1 वर्षपछि थौना गरेपछि मात्र बेहुली केटाको घर जान पाउने चलन रहेको छ, जसले गर्दा 16 वर्षमा विवाह गरेका युवा युवती पनि 20 वर्षमा मात्रै सँगै बस्न पाउने व्यवस्था रहेको छ। यसरी हेर्दा कानुन त यो माग केही हदसम्म जायज पनि देखिन्छ, तर बाल विवाहलाई निर्मूल पार्न बनाइएको नेपालको कानुनमा यो बिल्कुलै फरक विषयवस्तु हो अथवा कानुनको खिलाफ रहेको देखिन्छ। दर्शकवृन्द, तपाईलाई कस्तो लाग्छ? के नेपालमा 16 वर्षमा नै बिहे गर्ने प्रचलनलाई वैधानिकता दिनु जरुरी छ वा यो गलत छ, अथवा उनीहरूमा भएको गौना तथा थौनालाई चाहिँ बन्द गर्नुपर्ने जरुरी छ? उसो त यो विषयमा जानकारहरूले गौना तथा थौना गर्ने प्रचलनले मधेसी समुदायमा ठुलो असर पारेको तर्क गर्छन्। तपाईलाई कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यस्तै रोचक अनि फरक प्रस्तुतिका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।